नमस्कार, आज फेरि म हाम्रो लोकसेवा आयोग वस्तुगत प्रश्नोत्तर युट्युब च्यानल लोकसेवा प्रिपरेसनमा लिएर उपस्थित भइसकेको छु। त्यसैगरी आज एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर र नयाँ नयाँ प्रश्नोत्तर ल्याउने जुन मेरो एउटा प्रतिज्ञा हुन्छ हजुरहरूसँग, त्यही समक्ष आज म फेरि पनि एउटा नयाँ प्रश्नको साथ उपस्थित भएको छु र प्रश्न नम्बर 1 मै राखेको छु मैले त्यो प्रश्नलाई र म प्रश्न नम्बर 1 देखि सुरु गर्न चाहन्छु। हालै सम्पन्न इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि विजेता टोली कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ योपालिको लागि र यसको सही उत्तर रहेको छ रोयल च्यालेन्जर्स बेङ्गलुरु RCB। सम्पूर्णजनालाई थाहा भएकै कुरा हो र पनि मैले समेटेको छु मेरो यो वस्तुगत प्रश्नोत्तरको अभ्यासमा। र यही खेल सम्बन्धी, हाम्रो यो IPL सम्बन्धी केही थप अझ जानकारी म हजुरहरूलाई दिन चाहन्छु। उपविजेता गुजरात टाइटन्स। खेल सञ्चालन मिति सन् 2026 मार्च 28 देखि मे 31 तारिकसम्म। त्यसैगरी सहभागी टोली 10: Chennai Super King, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challengers Bengaluru, Punjab Kings, Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, Delhi Capitals, Lucknow Super Giants गरी जम्मा 10वटा टिम सहभागी थिए। त्यसैगरी अझ जानकारी, गत संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक IPL उपाधि जितेको बेङ्गलुरुले यसपटक उपाधि रक्षा गर्दै इतिहास रचेको छ। IPL इतिहासमा लगातार दुई पटक च्याम्पियन बन्न बेङ्गलुरु तेस्रो टोली बनेको छ। यसअघि चेन्नई सुपर किङले सन् 2010, 2011 तथा मुम्बई इन्डियन्सले सन् 2019, 2020मा लगातार उपाधि जितेका थिए। त्यसैगरी player of the match final Virat Kohli, जो हाम्रो RCB टिमकै हो, हजुरहरूलाई थाहा भएकै कुरा हो। म सरसर्ती पढेरै सुनाउँछु, भिडियो धेरै लामो नगरौँ। प्लेयर्स अफ the tournament र अर्जेन्ट क्याप विजेता वैभव सूर्यवंशी राजस्थान रोयल्सका, पर्पल क्याप विजेता सर्वाधिक wicket Kagiso Rabada, emerging player of the season Vaibhav Suryavanshi, catch of the season Manish Pandey. त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। हालै काठमाडौँमा सम्पन्न काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? यसको सही उत्तर रहेको छ इरान। अझ थप जानकारी दिन चाहन्छु म यही हाम्रो भलिबल च्याम्पियनसिप सम्बन्धी। खेल सञ्चालन विक्रम सम्वत 2083 जेठ 8 देखि जेठ 15 गतेसम्म भएको हो। सन् 2026 मे 22 देखि 29 सम्म। एकदमै नयाँ प्रश्न रहेको छ, यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू हो। इरानले काजाखस्तानलाई 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? यसको सही उत्तर रहेको छ मोफा मित्र। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। साथै मोफा मित्र एप सम्बन्धी अझ थप जानकारी दिन चाहन्छु म हजुरहरूलाई। यस एपको उद्घाटन विक्रम सम्वत 2083 जेठ 12 गते भएको हो। यस एप मार्फत प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली राजदूत दूतावासमा उजुरी र उद्धारको अपिल गर्न सक्नेछन्। साथै एपले अत्यावश्यक एवं अप्ठ्यारो अवस्थामा समस्या समाधानका लागि डिजिटल पुलको नाम गर्नेछ। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ कोलोराडो, अमेरिका।
अझ थप यस नेपाली साहित्य सम्मेलन सम्बन्धी दुईटा कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सम्मेलनमा 100 भन्दा धेरै पुस्तक विमोचन गरिएको छ। साथै 140 भन्दा बढी साहित्यकारले आफ्नो रचना वाचन गरेका छन्। हरेक 2 वर्षमा प्रदान गरिने यो सम्मान तथा पुरस्कारको राशि 200 अमेरिकी डलर रहेको छ। साथै प्रश्न नम्बर 5 मा जाउँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको सही उत्तर रहेको छ 24%, गैर कृषि क्षेत्रमा योगदान 76%। त्यसैगरी प्रश्न नम्बर 6 मा जाउँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? यसको सही उत्तर रहेको छ बागमती प्रदेश, 36.7%। जिडिपीमा प्रदेशगत योगदान मैले बढ्दोदेखि घट्दो क्रममा कुन प्रदेशको जिडिपी कति भन्ने कुरा यहाँ समावेश गरेको छु। म हजुरहरूलाई भन्न चाहे बागमती प्रदेश 36.7% जो सबैभन्दा बढी। त्यसपछि दोस्रो नम्बरमा कोशी प्रदेश 15.8%, तेस्रो नम्बरमा लुम्बिनी प्रदेश 14.2%, चौथो नम्बरमा मधेस प्रदेश 13.1%, पाँचौँ नम्बरमा गण्डकी प्रदेश 9%, छैठौँ नम्बरमा सुदूरपश्चिम 7% र सातौँ नम्बरमा कर्णाली प्रदेश 4.2% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा जाउँ हामी। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको सही उत्तर रहेको छ आगामी 5 वर्षभित्रमा। त्यसैगरी प्रश्न नम्बर 8 मा विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा, हाम्रै नेपालमा विश्वको शालिग्राम मूर्ति सबैभन्दा ठुलो हाम्रै नेपालमा रहेको छ र त्यो ठाउँ जोमसोम स्थित कालीगण्डकी तटमा मुस्ताङ जिल्लामा। मूर्तिको उचाइ 22 फिट, उद्घाटन मिति 2083 जेठ 14 गते। विशाल शालिग्राम मूर्तिको धार्मिक विधिपूर्वक उद्घाटन गरिएको छ। यसको सही उत्तर भने अब प्रश्न नम्बर 9 मा जाउँ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्सवुमन आरोही को हुन्? यसको सही उत्तर रहेको छ नीलम पौडेल। विक्रम सम्वत 2083 जेठ 9 गते उहाँले पुरा गर्नुभएको हो आरोहण। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेको सार्वजनिक संस्थान कति छन्? यसको सही उत्तर रहेको छ 27वटा, 16वटा नोक्सानी र 2वटा बन्द अवस्थामा छन्। भने टोटल कतिवटा सार्वजनिक संस्थान रहेछन् भनेर पनि यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यो पनि सोध्न सक्छ, महत्त्वपूर्ण प्रश्न हो। त्यसैगरी प्रश्न नम्बर 11 मा जाउँ। नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? यसको सही उत्तर रहेको छ नवौं योजना। प्रश्न नम्बर 12 मा जाउँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? यसको सही उत्तर रहेको छ 30%। विक्रम सम्वत 2065 असारसम्म निजामती सेवामा महिलाको हिस्सा 12% रहेकोमा 2082 फागुनसम्म निजामती किताबखानामा दर्ता भएका 3 तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 30% पुगेको छ। यो भनेको एकदमै राम्रो कुरा हो महिलाको हक सम्बन्धी। त्यसैगरी प्रश्न नम्बर 13 मा जाउँ। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। साथै यसको सही उत्तर रहेको छ नेपाल पिक। त्यसैगरी प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 मा सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीतिक योजनाको अवधि कुन हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 देखि लिएर 2086-87 सम्म। यो अघिल्लो भिडियोमा पनि यो प्रश्न मैले राखेको थिएँ, फेरि पनि समावेश भएछ। त्यसैगरी प्रश्न नम्बर 15मा एजेन्टिक एआई भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पुरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली। प्रश्न नम्बर 16मा जाउँ। सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न हो। केन्टन कुल बेलायतका हुन् उनी। एकदमै महत्त्वपूर्ण प्रश्न। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मे 22मा 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 17मा जाउँ। संसदको लोगो अङ्कित झन्डा सहितको हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? यसको सही उत्तर रहेको छ मिङ्गा ग्याबु शेर्पा, मिङ्गा डेभिड, उहाँको उपनाम होला सायद यो। त्यसै गरी प्रश्न नम्बर ओ सरी, म हजुरहरूलाई थप उहाँ सम्बन्धी जानकारी गराउन चाहेँ। विक्रम सम्वत 2083 जेठ 13मा उनले सो आरोहण गरेका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध सांसद हुन् र उनको नाम विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीको कीर्तिमान रहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। सांसद भएर पनि सगरमाथा आरोहण गर्ने महिला को हुनुहुन्छ भनेर पनि सोध्न सक्छ, अथवा कहिले उहाँले आरोहण गर्नुभयो भनेर पनि सोध्न सक्नुहुन्छ र उहाँको कतिवटा हिमाल चढ्नुभयो भनेर पनि सोध्न सक्नुहुन्छ र सबभन्दा बढी चाहिँ उहाँ कुन पार्टीबाट हुनुहुन्थ्यो सांसद भनेर पनि सोध्न सक्नुहुनेछ। त्यसै गरी आजको प्रश्न उत्तर हाम्रो यति नै रहेको छ। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमी कमजोरी तथा त्रुटिलाई कमेन्ट मार्फत जानकारी गरिदिनुहुनेछ भनेर आशा राखेको छु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।